त्यो झापाका जनताले विद्रोह गरे भने एमालेका कार्यकर्ताले पनि विद्रोह गर्छन्?
विद्रोह भने कस्तो भने एमाले त एमाले बनाउन लागेका छन् नि कार्यकर्ता त, एमाले बिग्रोस् भनेर कोही लागेको छैन नि।
विद्रोह भनेको मैले परिवर्तनलाई भन्न खोजेको।
होइन, परिवर्तन भने त
झापाका जनताले परिवर्तन रोजे, नयाँ रोजे, राजनीतिकमा नयाँ आशा खोजे भने नेकपा एमालेका कार्यकर्ताले पनि खोज्छन् होला त्यो परिवर्तन, त्यो आशा।
होइन। हेर्नुहोस् कस्तो हुन्छ भने म त केमा छु भन्ने हुन त अब तपाईँले भने सोधाइको प्रश्नको रास्वपाले सरकार बनाओस् एकचोटि भन्नेमा पनि छु म।
ए किन
किनभने 62-63 पछि माओवादीले बनायो नि, माओवादी आए स्वर्गलोक हुन्छ भने होइन र मान्छेले। यत्रो जनयुद्धबाट आएको सारा कुरा गरेको उहाँको हातमा त एकदम
माओवादीलाई काम गर्न दिएन नि त त्यति बेला?
चमत्कारिक कुरा छ।
कङ्ग्रेस एमाले कहाँ काम गर्न दिए त?
काम गर्न होइन, एमाले र काङ्ग्रेसले रोकेर रोकिन्थ्यो र माओवादी रोकिँदैन थियो नि। क्षमता हुँदा त होइन, तिकडमै चाहिएन नि, किन क्षमता छ भने त कसैको तिकडमले टिक्छ र तिकडम टिक्छ र।
अनेक तिग्रम गरे कङ्ग्रेस र एमाले।
कुरा के हो भने नेपालको सामर्थ्य जे थियो त्यो सामर्थ्य नबुझ्या हुनाले प्रचण्डजीले या माओवादीले बुझेका थिएन, नबुझ्या हुनाले के भयो भने असफल भयो।